साथीहरू good morning, welcome back to my MD blog। साथीहरू के छ, सन्चै हुनुहुन्छ? हामी पनि एकदमै सन्चै छौँ साथीहरू। फेरि हिजोको दिनमा चाहिँ हामीले राति नै ब्लग एन्डिङ गरेको थियौँ भने आज नेक्स्ट ब्लगमा चाहिँ हामी चाहिँ अहिले गाडीमा छौँ र यहाँ चाहिँ साथीहरू हामी चाहिँ गाडी लोड गर्दैछौँ र हामीले चाहिँ गाडीमा के के गरायौँ भन्दाखेरि चाहिँ एक जोडा टायर पुरै फ्रेस नयाँ टायर हालिदिएको। अस्तिको लटमा चाहिँ भालुवाङदेखि आउँदा चाहिँ साह्रै दुःख खाइयो र पटरा पनि हराइएको थियो। एउटा पटराको जुगाड गराइयो साथीहरू, किनभने बडीको काम गराउनै पर्नेछ, त्यसैले चाहिँ जुगाडमा चाहिँ यो पटरा लगाइएको छ। एउटा दुईवटा अनि तिनवटा पटरा चाहिँ ढाकिएको छ, किनभने अब फिलहालको लागि चाहिँ ती फारम भनेर अब नेक्स्ट महिना अब बर्खा लागिहाल्छ असार मसान्तमा, त्योभन्दा पहिला चाहिँ बडी खुलाएर एकचोटि चाहिँ टक्क बलियो बनाउनु पर्नेछ। यो चाहिँ हाम्रो अगाडिको नयाँ टायर अस्ति हालेको र त्यो साइडको भइहाल्यो। अब रिसोल गराउन दिनुपर्नेछ साथीहरू, रिसोल गराएर यो पनि फ्रेस बनाउनु पर्नेछ है त साथीहरू। र हाम्रो यो बडी जुन यो हेर्न सक्नुहुन्छ क्र्याक भएको यहाँ यो भागमा चाहिँ यहाँ चाहिँ एङ्गलहरू हालेर एकदम बलियो बनाउनु पर्नेछ यतातिर यतातिर। अनि पछाडिको डालाहरू यस्तै भएको छ। र साथीहरू रह्यो कुराहरू पछाडिबाट चाहिँ यो चाहिँ यहाँ चाहिँ यो बसिसकेको छ एकदमै गाडी धुँदाखेरि अनि पानी अट्किएर जाम हुन्छ। यहाँ चाहिँ फर्स हाल्नु पर्नेछ, यसमा चाहिँ फर्स हाल्ने। र यहाँ चाहिँ यो बङ्गडी भाँचिएको थियो भने यो बङ्गडीमा चाहिँ हामीले चाहिँ अब नहाल्ने, किनभने अब बिचमा चाहिँ एउटा बलियो खालेलाई एउटा बिचमा, अगाडि चाहिँ पुरै एउटा प्लेन उ लगाएर अनि त्यहाँ एकदम पाता नै ठोकिदिने र त्यो बङ्गडी छ नि त्यो पनि निकालेर फालिहाल्ने। यहाँ चाहिँ बलियो खाले एउटा, एउटा चाहिँ बिचमा, एउटा चाहिँ अगाडि गराएर तिनवटा मात्रै लगाउने। पहिले चाहिँ चारवटा थियो। फिलहालको लागि चाहिँ हामीले नतन्कियोस् भनेर चाहिँ बढी न उ होस् भनेर रस्सी बाँधिदिएको छौँ टाइट गरेर। त्यो चाहिँ माथिको रस्सी बाँध्दाखेरि त्यो लच्केको छ है त साथीहरू। र यतातिर चाहिँ यो टायर पनि यस्तै छ। ल्याउने गाडी ए ल ल ल ल साथीहरू, अहिलेको लागि चाहिँ यो हाम्रो नयाँ टायर, फ्रेस टायर है त साथीहरू। अब चाहिँ हामी सिमेन्ट लोड गर्दैछौँ। यहाँ चाहिँ सिमेन्ट लोड गरेर अनि निस्किन्छौँ अगाडि है त। चाहिँ यहाँदेखि भरेर निस्किहाल्यौँ। दिनेशलाई चाहिँ गाडी लग भनेको, किनभने मैले चाहिँ यो बेस, हाम्रो गाडीको बेस चाहिँ यतातिरबाट पछाडितिरबाट यो जो साउन्ड बढाउने कम गर्ने हुन्छ, यो चाहिँ अलि राम्रोसँग काम गरिरहेको छैन। कतिखेर चाहिँ घट्ने कतिखेर बढ्ने गरिरहेछ, कतिखेर बन्दै भइहाल्छ अनि त्यो हल्लाउँदाखेरिमा त्यो हुने, त्यो कारणले चाहिँ नयाँ हाल्नु पऱ्यो त्यसमा स्विच। बिना बेसको चाहिँ गीत सुन्ने चाहिँ अलिकति मजा आउँदैन। यो चाहिँ हाम्रो गाडीको बेस जस्तो बज्छ के अरे, डुकचुक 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 गर्छ नै त्यहीँनिर एकै।
मकै लाने हो माथि।
यो चाहिँ मन्डी जाने बाटो होइन, आउन देऊ त, जल्दी आओ रे, काहे ढिलो कर रहे हो। सन्तोष पोल्ट्री फार्म। साथीहरू हामी चाहिँ अहिले बजारतिर छौँ। यो बजार यो गलीमा चाहिँ नयाँ नयाँ मान्छेलाई लिएर गाडी पचपाइ खिस्किरहेको छ क्या हो। यो गलीमा चाहिँ नयाँ नयाँ मान्छेलाई लिएर छोडिदियो भने चाहिँ बिर्सिहाल्छ है। अरे यार कहाँको लारे हो यार। ल साथीहरू अब चाहिँ हामी यतातिर गएर फेरि यो पछि फेरि सबै गली एकै लाग्छ, यहाँबाट फेरि यतातिर गएर ओहो बिहा पो छ त हौ।
कहाँ से लोड होगा आज? हम करके पूछो ना एक बार।
जाम जाम त्यहीँ जाम त्यहीँ गएर
केला होंगे इसके।
पछाडिपट्टिबाट छ, पछाडिपट्टि उताबाट जाम यताबाट।
यताबाट।
ओहो यहाँनिर चाहिँ बिहे रहेछ साथीहरू। अब चाहिँ उताबाट गएर पछाडि गएर भने जस्तो देखियो साथीहरू।
भोलि नि।
भोलि शनिबार गाह्रो छ साथीहरू। यो चाहिँ यहाँनिर बिहे भइरहेको रहेछ, बिहेको कारणले चाहिँ अब हाम्रो गाडी लोड नहुने भयो। अब चाहिँ साथीहरू बस्नेले भेटायो।
लोड भएन हाम्रो। अब चाहिँ हामी फेरि अटो भिलेजमा गएर गाडी त्यहीँ उम्माइरहेछौँ। भोलि शनिबार भइहाल्यो, पर्सि नै लोड हुने भयो साथीहरू। अब यो चाहिँ मेन लखन पार्कमा, यो चाहिँ लखन पार्क है त साथीहरू। यहाँ चाहिँ फोटोसोटो खिचाइरहेको हुन्छन्। यहाँबाट चाहिँ लखन पार्कदेखि चाहिँ अब सिधै हामी यतातिर गएर फेरि उतातिर हेर्दा हेर्दै लखन पार्कको पुरा नजारा है त साथीहरू। तिमीसँग याद आयो, तिम्रो सम्झनामा मलाई रमाएको याद आयो। नयाँ global IME bank. Happy birthday to you.
केटाहरूले कहाँको घरमा छ
खै सो गुड मर्निङ साथीहरू, के छ हालखबर? हिजोको भ्लगमा चाहिँ हामीले गाडी लोड हुँदैन भनेर चाहिँ ब्रेक गरेको थिएँ भने चाहिँ साँझको बेलामा चाहिँ लगभग लगभग साँझ पर्दाखेरि चाहिँ हाम्रो गाडीमा लोड आइहाल्यो साथीहरू भेरी खड्काको। त्यो पछि चाहिँ फेरि जुन हामीले सिमेन्ट हालेको थियौँ त्यो सिमेन्टलाई चाहिँ हामीले ग्यारेजमा झारेर अनि उसको पछि चाहिँ त्यहाँ राख्न पठाएर यो गाडीमा लोड गरेर निस्केको छौँ साथीहरू। आज चाहिँ शनिबार भइहाल्यो र भोलि चाहिँ फेरि फर्केर अब त्यो सिमेन्टलाई नै हालिदिनु पर्ला। किन त्यत्तिकै गाडी किन उम्माउनु र त्यत्तिकै बेला किन बस्नु र भनेर चाहिँ हामीले यही लोड भए पनि हालिदिइहाल्यौँ है त साथीहरू। र अहिले छौँ हामी जुङ्गारदेखि मुनि र अब एकैछिनमा चाहिँ हामी यहाँबाट जुङ्गार पुग्नेवाला, जुङ्गारको गन्तव्य लगभग लगभग पुगिसकेको छौँ। र दुईवटा गाडी चाहिँ हामी गइरहेको छौँ, विवश भाइ अनि म। यो चाहिँ दिनेश सुतिरहेको छन् अहिले। ल यता साथीहरू, यो चाहिँ झिन्न भएर जाने बाटो। Good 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 good. ल विवश भाइ चाहिँ अगाडि, हाम्रो गाडी चाहिँ पछाडि। ओहो, झिन्नको उकालोको धुलो हेर्न सक्नुहुन्छ साथीहरू। बाप्रे, विवश भाइ त ऊ माथि पुगिसक्यो है, थोरै देखिरहेको होला गाडी। जङ्गलमा त्यहाँ डाँडामा पुगिसक्यो भने हामी चाहिँ आइरहेको छौँ। उनको चाहिँ मालाले थोरै भएर होला। आजभोलि चाहिँ दिनेश धेरै सुतेको देखिन्छन् होला है साथीहरू भ्लगमा। दिनेशलाई चाहिँ निद्रा बढी लाग्न लाग्यो। ओ साथीहरू, माथिबाट चाहिँ ट्याङ्कर आइरहेको छ, बडा समस्या हुने भयो यार। यहीँ साइड लगाइदिउँ। ल उकालोमा अब बाटो यस्तो छ कि उकालोमै साइड दिनुपर्छ, त्यो पनि चढ्ने गाडीलाई। योदेखि उता साइड नै छैन, यहाँ पनि ओह्रालो यस्तो छ, उता पनि साइड छैन। पिपी कन्ट्र्याक्सनको रहेछ। साथीहरू अहिले हामी चाहिँ झिन्नुवा पुगिसकेको छौँ, झिन्नुवा पुग्न पुग्न लागेको छौँ। विवश भाइ चाहिँ पारी पुगिसके। भाइको चाहिँ जालीहरू, डिजलहरू, पेट्रोलहरू छ। पेट्रोल छैन सायद, डिजल नै छ। डिजल गाडीमा चाहिँ डिजल जुन रोड कटिङ हुन्छ नि साथीहरू, रोड कटिङको चाहिँ कन्ट्र्याक्सनको लगेर गइरहेको छन्। 20 फुटा गाडी हो भाइको चाहिँ।
थोरै देखिरहेको छ। अब चाहिँ त्यो डाँडा पनि काटिसके। र भाडाको कुरा गर्दाखेरि साथीहरू अब लास्टमा चाहिँ नभनौँ, किनभने मैले चाहिँ अब लास्टमै गराएको हुन्छु, भाडा चाहिँ लास्टमा गराएको हुन्छु, अनि त्यहीमा पनि सिधै स्किप गरेर भाडा कति रहेछ त भनेर सिधै लास्टमा गएर हेरिरहेको, अगाडिको भिडियोलाई चाहिँ सिधै स्किप हानिदिएर अनि प्रायः साथीहरूले चाहिँ त्यस्तो गर्दो रहेछन् कि। अनि मैले कुनै इन्फर्मेसन दिइरहेको छु भने, कुनै कुराको जानकारी दिएँ भने चाहिँ सिधै लगेर अनि के उनीहरूलाई थाहा छ कि अब यो कुरा चाहिँ लास्टमै छोडेको होला भनेर सिधै लगेर लास्टमा लगेर अनि त्यहाँनिर उ गर्नुहुन्छ। र अहिले चाहिँ मेरो चाहिँ यो ब्लगमा चाहिँ मैले चाहिँ बिचमा हाल्छु है त साथीहरू। लोडको लागि साथीहरू हामीले चाहिँ गल्लाहरू हुन्छ, गल्लाहरूमा चाहिँ कन्ट्याक्ट राख्नुपर्छ। ट्रान्सपोर्टमा छैन, ट्रान्सपोर्टमा हुँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ। सिधै हामीले चाहिँ गल्ला गल्लामा अनि आफ्नो नम्बर अनि एकचोटि माल लगेपछि अनि त्यहाँ हामीले कन्ट्याक्ट नम्बरहरू हामीले छोड्नुपर्ने हुन्छ। त्यहीमा चाहिँ अब फोन आएर अनि यसो टक्क फोनमा चाहिँ मिलाउनु पर्ने आवश्यकता हुन्छ र गाह्रो छ साथीहरू, किनभने अब फोनकै भरमा अनि कन्ट्याक्टकै भरमा अब हामीदेखि क्लोज अरू भयो भने उसलाई पाउने, अनि उदेखि क्लोज हामी भयौँ भने हामीलाई पाउने, त्यस्तो हुन्छ सम्भावना। अनि उसले चाहिँ नयाँ मान्छे म पनि गाडी लिएर म पनि छिर्छु मलाई पनि पाउँछ भन्ने चाहिँ धेरै गाह्रो छ साथीहरू। सुरुमा चाहिँ मलाई धेरै गाह्रो भएको, किनभने ट्रान्सपोर्ट भइदिए भए चाहिँ अब ल गाडी लगाएर त्यहाँ गएर बिल्टी काटेर हामीले चाहिँ अब जस्तो बाहिर अरू सिस्टम भइरहेको हुन्छ त्यस्तै गर्न सक्थ्यौँ, तर त्यस्तो चाहिँ हुँदैन। हामीले चाहिँ आफ्नो व्यक्तिगत सम्पर्कमा चाहिँ हिँड्नुपर्छ। त्यसैले चाहिँ अलिकति कम्पिटिसन जस्तो पनि छ। त्यहीमा पनि पहिले चाहिँ 450 रुपियाँ कुइन्टल थियो साथीहरू। त्यहाँको जुन ठाउँमा चाहिँ हामी गइरहेको छौँ, भेरी खड्का, बागमारादेखि माथि भेरी खड्का भन्ने गइरहेको छौँ, त्यहाँ चाहिँ 450 थियो। र अब हेरौँ साथीहरू के कस्तो लाग्छ। भाडाको चाहिँ तोकिएको छैन, समथिङ 450 चाहिँ भाडा रेट छ है त। 400 रुपियाँ चाहिँ दुई खोली बागमारा, पुत्ला चोर अनि भेरी यो तपाईँको ग्राम झ्याम र मतलब यो निकटमा चाहिँ 2-4 किलोमिटर, 2-4 किलोमिटरको फरकमा चाहिँ 400 नै छ ओबाङसम्म पनि। र भेरी खड्का चुनमाङको त 500 रुपियाँ कुइन्टल छ साथीहरू। र यतातिर चाहिँ त्यो चुनमाङदेखि थोरै मुनि हो भेरी खड्का भनेको, त्यहाँ चाहिँ 450 छ। र आज चाहिँ कति पाउने हो त्यो चाहिँ थाहा भएन। र 450 इन्टु 70 कुइन्टल चाहिँ हाम्रो गाडीमा लोड छ समथिङ 70 भनेको अब 70देखि थोरै 1-2 कुइन्टल मुनि 1-2 कुइन्टल माथि त्यस्तो चाहिँ भइरहेको हुन्छ। एक्ज्याक्ट चाहिँ कहिले माल अब अन्दाजिनमा चाहिँ लोड गराइएको हुन्छ अनि कहिले पुग्दैन, त्यो कारणले कहिले चाहिँ बढी भइहाल्छ है त साथीहरू। त्यति भन्दै मैले चाहिँ जानकारी भाडाको चाहिँ जानकारी दिइहालेँ है त। कतिपय साथीहरूले फेरि सिधै कति छ त भाडा भनेर अब मैले थम्बनेलमै देखाएँ भने सिधै स्किप लिएर सिधै लास्टमा पुऱ्याइदिइहाल्ने। साथीहरू यो चाहिँ झिन्नुवा है त, हामी चाहिँ झिन्नुवा पुगिसक्यौँ। झिन्नुवा चाहिँ खासै बजार छैन है त साथीहरू, झिन्नुवा चाहिँ गाउँ मात्रै हो एउटा। यो हेर्न सक्नुहुन्छ बाटो चाहिँ एकदम बब्बाल भएको छ, पहिलाको हेरेर चाहिँ धेरै राम्रो भएको छ। विवश भाइ चाहिँ पारी उम्मेको रहेछन् अगाडि गएर।
ल साथीहरू, बाटो चाहिँ यहाँको यति चिल्लो भएको रहेछ। अब यो मिलाएर पिच पनि छिटै सुरु भइहाल्छ।
के हो यो यो यस्तो खराब
हाँ, पिच हुने हो यो त,
नहीं बाबा नहीं,
हो के?
मान्छेले फलाना
ल साथीहरू, हामी चाहिँ यहाँ पुगिसक्यौँ। विवश भाइले चाहिँ त्यहाँ रोकेको रहेछन्।
नफसायो भने देखाउन आइफोन देखाउन
जाऊ त, आइफोन छ।
आइफोन छ, आइफोन 12
पुग्यौँ घरती गाउँमा। यहाँ चाहिँ इन्ट्री गराउनु पर्छ, इन्ट्री गराएर बल्ल निस्किनु पर्छ यहाँदेखि चाहिँ। खाना खाएर हामी चाहिँ दुई खोलीदेखि अब निस्किन लाग्यौँ। र विवश भाइ चाहिँ थबाङको लागि लाग्छन् भने हामी चाहिँ भाइ यो चाहिँ शहीद मार्ग हो र हामीले चाहिँ शहीद मार्ग छोडिदिन्छौँ है त साथीहरू। यो चाहिँ शहीद मार्ग छोडेर हामी चाहिँ मेन यो चाहिँ खै कुन मार्ग गएर थाहा छ?
पश्चिम मार्ग
पश्चिम मार्ग यो है त साथीहरू। शहीद मार्ग चाहिँ यो चाहिँ थबाङको लागि, यो चाहिँ थाहा छौँ भनेर
बुझ्नु
उरी हेर्न सक्नुहुन्छ। ओहो हो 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 हो, के हावा चलेको छ है, बाप बाप बाप, के हो यस्तो ढुङ्गा कसले राखेको यार यसरी बिचबिचमा?
छोडिदिइहाल्नु
यो चाहिँ बच्चाहरूको काम होला कि पक्कै पनि। बाटो हो, बाटोमा ढुङ्गा राख्दै ढुङ्गा राख्दै हिँड्ने, पैदल पैदल हिँडेर आउँछन् नि उनीहरूले चाहिँ यस्तै ढुङ्गा राख्दै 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 बस।
राखो बस
अस्ति हराएको पटक भेट्टे त हुन्थ्यो यार नि,
हुन्थ्यो यहाँ ठिक्क हुन्थ्यो।
मजा आइजान्थ्यो, ठिक्क हुन्थ्यो फेरि त।
देख्न सक्नुहुन्छ यो चाहिँ टिप्परले जाम गरिदिरहेको अवस्था छ। दिएको हल्का डाइलग देखो, ये बंडा लोग इसी में मजाक कर रहा है। देखो के ठाउँ गरे यो, के ठाउँ गरे। हामी चाहिँ ठ्याक्क अहिले राले खोला। हाम्रो सब्सक्राइबर हाम्रो बिग फ्यान भएर नि बाटो छुट्दैन नि यार यिनीहरू चाहिँ।
यो साथीहरू, अस्ति मैले युट्युबको च्यानल उ गरेर सेयर गरेको थिएँ नि, यहाँ गुरुको हो, अगाडिबाट आँखाले हेरेको जस्तो भइरहेछ नि, टक्कै आँखा लगाएको। 4 8 नम्बर पनि एकदम सोलिड छ कि फेरि, 4 8 8। यो ठाउँमा चाहिँ हामी अहिले जाममा छौँ भन्नुपर्छ। उतातिर गएको थियौँ भने चाहिँ आज चाहिँ यहाँदेखि माथितिर जान्छौँ। यो चाहिँ चुनमाङ जाने बाटो भने हामी चाहिँ यहाँदेखि भेरी खर्कातिर गइरहेछौँ है त।
तपाईँको दाइ